ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन महानुभाव, धर्मदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय भक्तजनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल हजुरहरूलाई यस धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत, अभिनन्दन एवं हार्दिक नमन गर्न चाहन्छु। यहाँहरू सबैलाई आज मैले अत्यन्त महत्त्वपूर्ण 15 दिनमा प्राप्त हुने अत्यन्त शुभ कर्म, थोरै कर्म गर्दाखेरि धेरै फल प्राप्त हुनेवाला सुन्दर प्रकारको व्रतको बारेमा हजुरलाई जानकारी दिएर लिएर आएको छु। हामी सबैलाई थाहा छ जसलाई एकादशी व्रत भनिन्छ। अब श्रावण महिनामा पर्ने श्रावण कृष्ण एकादशी जुन कामिका एकादशी भन्न पुकारिन्छ, यस कामिका एकादशीको व्रत के रहेको छ, यसको विधि के रहेको छ, कुन बार गर्ने, देशमा यस नेपाल देशमा हुने, स्वदेशमा हुने, विदेशमा हुने, कुन दिन गर्ने, कुन बार गर्ने, सम्पूर्ण कुराको जानकारी दिनेछु। साथै यस दिन भगवानको कसरी उपासना गर्ने, अब यस दिन महासंयोग पर्न गएको छ, भगवान हरिको र हरको एउटा सुन्दर संयोग बन्न गयो, एकै दिन दुवै देवताको उपासना गर्ने एउटै दिन पर्न गएको छ, अत्यन्त महत्त्वपूर्ण छ। भगवती तुलसीको उपासना गर्ने सम्पूर्ण कुराको जानकारी दिनेछु। अन्तिम समय हेरेर लाभ आर्जन गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला भन्दै भन्दै भिडियो प्रारम्भ गर्न चाहन्छु एकादशीको तिथिमितिबाट। विक्रम सम्वत 2082 साल साउन महिनाको श्रावण महिनाको 5 गते सोमबारको दिन चाहिँ यो शुभ पर्व पर्न गएको छ। कति महासंयोग परेको छ भने श्रावणको महिना सोमबारको दिन परेछ भने यसै दिन कामिका नाम गरेको दिव्य एकादशी पनि पर्न गएको छ। एउटा एक दिन व्रत बस्दाखेरि भगवान शङ्कर र भगवान नारायण प्रसन्न हुने महासंयोग पर्न गएको छ। यस दिन बडो प्रेमपूर्वक उपासना गर्ने। अब सोमबारको पनि व्रत लिने र एकादशी व्रत लिनेवालाले पनि कस्तो प्रकारले पहिला कसको पूजा गर्ने, कसरी पूजा गर्ने त्यो पनि जानकारी दिनेछु। अन्तिम समय हेर्न नछुटाउनु होला। अब यस दिन अब अङ्ग्रेजी समय अनुसार जुलाई 12 तारिकको दिन 2025 जुलाई 12 तारिकको दिनमा चाहिँ शुभ एकादशी पर्व नेपालमा पर्न गएको छ। यदि हजुरहरू नेपालदेखि नेपालको समयभन्दा 6-7 घन्टाको फरक यदि हजुरहरूको समय चल्दछ भने अमेरिका आदि गरेका देशमा चाहिँ अघिल्लो दिन 4 गते नै व्रत बस्दा राम्रो, 20 तारिक जुलाई 20 तारिकको दिनै व्रत बस्दाखेरि राम्रो हुनेछ। र नेपाल, भारत आदि गरिएका देशहरूमा चाहिँ 5 गतेको दिन सोमबारको दिन यो शुभ पर्व पर्न गएको छ। जुलाईको 21 तारिकको दिन यो कुरा मैले हजुरलाई जानकारी गराएँ। अब श्रावण कृष्ण एकादशी नाम के छ? कामिका एकादशी। कामिका भनेको मनमा रहेका कामनालाई पूर्ण गरिदिनेवाला भएको कारणले गर्दा कामिका एकादशी। वाजपेय नाम गरेका ठुला ठुला यज्ञ अनुष्ठान गर्दाखेरि जो पुण्य फल प्राप्त गर्न सकिन्छ त्यो पुण्य फल एक दिन अन्न नखाइकन यस एकादशीको सेवा गर्नाले प्राप्त गर्न सकिन्छ। यस दिन भगवान श्रीधरको पूजा गर्नुपर्दछ। भगवान नारायणलाई श्रीधर नामले पुकारेर पूजा गर्नु पर्दछ। यस एकादशी कामिका एकादशीमा भगवान श्रीधरको नामले पूजा फरक फरक एकादशी पछि भगवानका फरक फरक नामको उपासना गर्दछौँ हामी। कुनै एकादशीमा माधव भनेर, कुनै एकादशीमा विष्णु भनेर, कुनै एकादशीमा कृष्ण भनेर विभिन्न प्रकारका नामहरू भगवान छ। कुनै एकादशीमा हरि भगवानको नामले, कसैमा मधुसूदनको नामले पुकारिन्छ भने यस एकादशीमा भगवानलाई श्रीधर नामले पूजा गर्ने, श्रीधराय नमः यस्तो प्रकारले भगवान नारायणलाई पूजा गर्नु पर्दछ। एकादशीको ठुलो महत्त्व रहेको यस एकादशीमा शास्त्रमा बताइएको छ, न गङ्गायाम न काश्याम वै नैमिषे न च पुष्करे तत्फलं समवाप्नोति यत्फलं विष्णु पूजना। जसले चाहिँ यस कामिका एकादशीको दिन भगवान विष्णुलाई पूजा गर्दछ भने उसले के फल प्राप्त गर्छ भनेर भन्दाखेरि न गङ्गायाम न काश्याम वै, गङ्गामा गएर पनि स्नान गरेको छैन, काशीमा पनि गएर स्नान गरेको दर्शन गरेको छैन, नैमिषारण्य नाम गरेको क्षेत्रमा गएर स्नान दर्शन गरेको छैन, पुष्कर नामको तीर्थमा पनि गएर स्नान दर्शन आदि गरेको छैन भने यति सम्पूर्ण तीर्थमा स्नान गरेको फल चाहिँ यस कामिका एकादशी व्रत बस्दाखेरि उसले प्राप्त गर्दछ भनेर बताइएको छ। भगवानलाई यस दिन तत्फलम विष्णु पूजा, भगवान विष्णुलाई तुलसी पत्रले ओम श्रीधराय नमः, ओम विष्णवे नमः आदि भगवानका नामहरूद्वारा तुलसी पत्र अर्चना गर्दछ भने यति ठुलो फल प्राप्त गर्न सक्दछ। तुलसी पत्र अर्चना गर्न तुलसी पत्र अर्चनाको ठुलो महत्त्व बताइएको छ। तुलसी मञ्जरी भिस्तु पूजितो एन केशवः आजन्म कृत पापस्य तेन सम्मार्जिता लिपिः। बताइएको छ तुलसी मञ्जरी भिस्तु, जो व्यक्तिले तुलसीको मञ्जरी अथवा तुलसीको पत्रले पूजितो एन केशव, भगवान केशवको, भगवान नारायणको, भगवान कृष्णको, भगवान रामचन्द्रको जसले पूजा गर्दछ, अर्चना गर्दछ भने उसले चाहिँ आजन्मकृत पापस्य, जन्मदेखि उसले बालकदेखि युवा वयस्क वृद्ध हुनेसम्म गरेका सम्पूर्ण पापहरू, ऊ जुन उमेरको छ त्यो उमेरभन्दा अगाडि गरेका सम्पूर्ण पापहरू सबै प्रकारले लिपिएर टाँसिएर बसेको भए पनि सबै समार्जितान, सबै पखालिएर स्वच्छ निर्मल बन्दछ भनेर बताइएको छ। त्यस कारणले भगवानलाई यस एकादशीमा अवश्य स्नान गराउनुहोला, त्यसपछि भगवानलाई तुलसी पत्र अर्चना गर्नुहोला। अब हजुरलाई मैले यस दिन अब एकादशीको दिन के गर्नुपर्छ भने प्रातःकाल उठ्नुहोला। अब गङ्गामा स्नान गर्दा फल प्राप्त गरिन्छ एकादशीमा, तर श्रावण महिनामा गङ्गामा स्नान नगरेकै राम्रो। विभिन्न शास्त्र आदिले गङ्गामा स्नान गर्दा अघि श्रावण महिनामा नदी नाला आदिमा रजस्वला हुनुहुन्छ नदी तीर्थ आदि भनेर शास्त्रले वर्णन गरिएको छ। किनकि त्यति बेला बाढी आइरहेको हुन्छ, खोला बाढी, बाढी पहिरो आदिको विभिन्न प्रकारको जोखिम पनि हुन्छ र घरमै भए पनि तीर्थलाई गङ्गालाई स्मरण गर्दै गर्दै गङ्गाजल तीर्थजल मिसाएर स्नान गर्नुहोला। विभिन्न प्रकारका गङ्गा आदिको स्तोत्र आदि पाठ गर्दै गर्दै स्नान गर्नुहोला। त्यसपछि स्वच्छ पवित्र भएर सोमबार पनि परेको छ, भगवती एकादशी पनि पर्न गएको छ। अब यस दिन हजुरहरूले अत्यन्त सुन्दर प्रकारले स्नान गरिसकेपछि पूजा कोठामा आउनुहोला। सुरुमा हजुरहरूले एकादशीको उद्देश्य गरेर पूजा गर्नु, त्यसपछि भगवान शङ्करलाई पूजा गर्नुहोला। अब एकादशीको लागि अब दीपक कलश गणेश आफ्नो पूजा कोठामा जाने, पूजा गर्ने, त्यसपछि भगवान नारायणको प्रतिमा, मूर्ति, चित्रपट, फोटा, शालग्राम भगवान जे हुनुहुन्छ उहाँलाई सुरुमा पुष्पास गर्ने, धुने, त्यसपछि भगवान शालग्राम हुनुहुन्छ भने शालग्राममा स्नान गराउनुपर्छ। हुनुहुन्छ भने शङ्खीद्वारा सानो शङ्खबाट स्नान गराउने। यदि त्यो हुनुहुन्न भने जे छ आफूसँग पञ्चपात्र, दुना, जे पात्र हुन् त्यो पात्रबाट सम्भव भए दुधले, पञ्चामृत आदिले, त्यो नभए जलले मात्र भए पनि भगवान स्नान गराउनु, स्नानबाट निकाल्ने, पुछपाछ गर्ने, भगवानलाई तिलक लगाइदिने, त्यसपछि तुलसी पत्र अर्चन गर्ने। जसले चाहिँ भगवान आज अभिषेक गरेको, आज पूजा गरेको यस एकादशीमा श्रीधर भगवानलाई सम्झेर श्रीधर भगवानको कल्पना गर्दै गर्दै त्यहाँ तुलसी पत्र यदि कसैले चढाउँछ भने उसको सम्पूर्ण प्रकारको पापबाट ऊ छुटेर स्वच्छ निर्मल पवित्र बन्दछ। बताइएको छ तुलसी प्रभवै पत्रैर् यो नरः पूजयेद् हरिं न वै स लिप्स्यते पापै पद्मपत्रमिवां वसः भनेर बताइएको छ। जसले चाहिँ तुलसी पत्रद्वारा भगवानलाई पूजा गर्दछ भने उसको शरीरमा टाँसिएर लिप्छ, टाँसिएर रहेका सम्पूर्ण प्रकारको पापहरूबाट छुटेर पवित्र स्वच्छ निर्मल बन्दछ। जस्तो प्रकारले आकाशबाट परेको पानी त्यो कमलको पातमा अडिँदैन, पर्ने बित्तिकै चिप्लेर झर्दछ भने उसको शरीरमा पनि पापहरू सबै पखालिएर जाँदछन्। जसरी कर्कलाको पातमा परेको पानी त्यो पानीले जसरी पातलाई भिजाउँदैन, त्यस्तो प्रकारले उसलाई कुनै पनि प्रकारको पापले छुन पनि र भिजाउन पनि सक्दैन भनेर शास्त्रमा वर्णन गरिएको छ। यस्तो प्रकारले शास्त्रमा वर्णन गरिएको छ। त्यसै कारणले गर्दा हामीले मात्र अन्न नखाइकन अनि यस्तो प्रकारले भगवान सर्वेश्वरको उपासना गर्नु, पूजा गर्नु शालग्रामको, त्यसपछि अब भगवान शङ्करको पूजा गर्नु। सोमबारको व्रत लिनेवालाले नजिकै रहनुभएका मठ मन्दिर देवालय आदि तीर्थमा जानुहोला। त्यसपछि भगवान शङ्करलाई जल अर्पण गर्नु, परिक्रमा गर्नु, बेलपत्र अर्पण गर्नु, पूजा स्तुति धूप बत्ती आरती आदि गर्नु र भजन कीर्तन गर्नु, कथा एकादशीको महात्म्य श्रवण गर्नु, भगवान शङ्करका कीर्तन, भगवान नारायणको कीर्तन आदि गर्ने। यस्ता प्रकारले एउटा एकै दिन दुवै देवता प्रसन्न हुने, दुईवटा व्रत एकै दिन सम्पन्न हुने यो सुन्दर प्रकारको व्रत हामीले गर्न यो अत्यन्त सौभाग्यले प्राप्त गरेको संयोग छ। सम्पूर्णले प्रेमपूर्वक आफू साथै सम्पूर्ण परिवारको साथमा आनन्दपूर्वक यस व्रतको उपासना गर्नुहोला भनेर भन्न चाहन्छु। यस व्रत गर्दाखेरि धेरै प्रकारको पापहरू पखालिएर मान्छे पवित्र बन्दछ। ब्रह्महत्यापहरणी भ्रूणहत्या विनाशिनी त्रिदिवस्थान दात्री च महापुण्यफल प्रदाह। जसले चाहिँ यस एकादशी व्रत गर्दछ भने ब्रह्महत्या, भ्रूण हत्या, अत्यन्त प्रकार ठुला ठुला हत्या गरेका, ठुला पाप, भयङ्कर ठुला ठुला पाप गरेको भए पनि उसले चाहिँ स्वर्गलोक प्राप्त गर्दछ। महापुण्य फलप्रदा, धेरै पुण्य फल दिनेवाला यो सुन्दर एकादशी रहेको छ। र साथसाथै सोमबारको व्रत पनि, श्रावणको महिना पनि भगवान हरि र हरको यो प्रिय दिन, यो हरको महिनामा भगवान हरिको सुन्दर यो व्रत पर्न गएको छ। सबैले प्रेमपूर्वक भक्तिपूर्वक आफ्नो इष्टदेव भगवान शङ्कर हुनेले शङ्करलाई इष्टदेव मान्नुहोला। एकादशी साथसाथै सोमबारको व्रत पनि भयो, भगवान नारायणको पनि व्रत गर्नुहोला। यस्तो प्रकारले व्रत उपासना गरेर दुईवटै व्रतको फल प्राप्त गर्न हजुरले सक्नुहुनेछ। भन्दै भन्दै हजुर सम्पूर्णलाई यस कामिका एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै एकादशी भगवतीको भगवान हरि र हरको कृपाले यहाँको जीवन सुन्दर बनेर त्यसरी फुल फुले जस्तै फुलोस् भनी मङ्गल कामना गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।